आज मिति 8 जेठ 2082 तदनुसार 22 मे 2025 15 GR Gorkha rifle अग्रिम सेनाको 167औं स्थापना दिवसको उत्सवलाई भव्य र सभ्य तरिकाले सफल पार्न आउनुभएका सम्पूर्ण जीसी साहबहरू, एनसीओ साहबहरू, गुरुजीहरू, दिदीबहिनीहरू र नानी बाबुहरूमा स्वागत तथा नमस्कार छ। अब भने म यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्न अघि सभा अध्यक्षको आवश्यकता पर्दछ। त्यसैले आज यस कार्यक्रमका सभा अध्यक्षका आसन ग्रहण गरिदिनु हुन हनेरी सुबेदार मेजर तामबहादुर गा साहबज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म मञ्चमा आसीन अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि बहिनी श्री दिनु सोतीज्यू र बहिनी श्री गीता देवी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू उपस्थित हुन सक्नु भएन र तसर्थ आसन ग्रहणको क्रममा यस कार्यक्रमका अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस 15 GR भूपू सङ्घ नवलपुरका उपाध्यक्ष श्री हनेरी नाई सुबेदार हनेरी सुबेदार मेजर लालबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनु 15 GR का 54 54 630 स्वर्गीय राइफलम्यान वीरबहादुर गुरुङज्यूको धर्मपत्नी श्री धनु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनु 15 GR भूपू सङ्घ नवलपुरका कोषाध्यक्ष हनेरी नाई सुबेदार अशोक ताङ्गामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनु 15 GR भूपू सङ्घ नवलपुरका सहसचिव ज्ञानेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी कार्यक्रमका अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनु सुबेदार यसै गरी यस कार्यक्रमका अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सुबेदार तेजबहादुर राणा साहबज्यू र उहाँको धर्मपत्नी साथै यस संस्थाका कार्य समिति श्री चनीमाया राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सब आउनु भएन। र यसै गरी यस कार्यक्रमका अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनु सुबेदार कुलबहादुर थापा साहबज्यू र उहाँका धर्मपत्नी साथै जुना थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सुबेदार तेजबहादुर थापा साहबज्यूका धर्मपत्नी साथै यस
ए नाम अर्को आयो होला क्या नाम।
कार्य समितिका संस्थाका श्री पार्वती थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
फटाफट जानु त छिटो छिटो।
अनि आउँदै गरेर भन्ने ध्यान। र यसै गरी यस कार्यक्रमका अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नायब सुबेदार मिनबहादुर थापा साहबज्यूका धर्मपत्नी श्री त्यो नाम के भन्थ्यो अरे?
त्यो मिनबहादुर साहबको आउनु
उहाँ आइपुगिसक्नु,
मिनबहादुर थापा छ उसमा
भएन कि?
आइपुगिसक्नु।
जुलु मगर छ के नाम चाहिँ जुलु मगर।
जुलु हो,
हजुर, जुलु मगर छ। यसो मात्र ठिक थाहा भएन।
आइपुग्नु भएन कि हिजो आउँछ होला त्यहाँबाट आउनु।
आइपुग्नु भएन कि।
उहाँ अहिले उपस्थित हुन सक्नु भएन। र यसै कार्यक्रमका अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन 15GR भूपू सङ्घ नवलपुरका कार्य समितिका सदस्य श्री सिर्जना सोतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू र क्यामेराम्यान भाइलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको साथै खादा लगाई सम्मान गरिदिनु हुनु दुईजना बहिनीलाई हार्दिक अनुरोध गर्दछु। र साथै यस सितारा रिसोर्टका सञ्चालक गोविन्द श्रेष्ठज्यूलाई पनि खादा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिहरू र सम्पूर्ण सहभागीहरूलाई आफ्नो वचनले स्वागत मन्तव्य राखिदिनु हुनको लागि
होइन, अहिले बहिनी लगाइदियो, अहिले भाइले लगाइदियो हुन्छ।
कपालमा लगाइदिनुहुन्छ।
ओ ज्ञानु, बहिनीलाई खाना लगाइदिनु यार।
ल अब भने म यस कार्यक्रमका उपस्थित सभा अध्यक्षज्यू र अतिथिज्यूहरू र सम्पूर्ण सहभागीहरूलाई आफ्नो वचनले स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस 15GR भूपू सङ्घका उपाध्यक्ष हनेरी सुबेदार मेजर लालबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्यको लागि।
धन्यवाद। यस भूतपूर्व सैनिक सङ्गठन नवलपुरका कार्यक्रम सञ्चालक हवलदार दलबहादुर गुरुङज्यूलाई नमस्कार। यस नवलपुर भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष सुबेदार मेजर खमबहादुर घाँस साहबज्यू र यहाँ पदासीन अतिथि सुबेदार तेजबहादुर राणा साहबज्यू, उहाँकै धर्मपत्नी श्रीमती चनिसारा राणाज्यू, त्यसै गरी सुबेदार कुलबहादुर थापा साहबज्यू र उहाँकी धर्मपत्नी श्रीमती जुनु थापाज्यू र त्यसै गरी स्वर्गीय वीरबहादुर गुरुङकी धर्मपत्नी श्रीमती वीरनारी धनु गुरुङज्यू, त्यसै गरी सुबेदार तेजबहादुर राणा साहबज्यूकी धर्मपत्नी श्रीमती पार्वती थापाज्यू र यसै नवलपुर भूतपूर्व सैनिक सङ्गठनका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू एवं यहाँ उपस्थित सम्पूर्ण यस परिवारका दिदीबहिनीहरू र आज यहाँ उपस्थित हुन नसक्नुभएका सम्पूर्ण सेवारत, सेवानिवृत्त सम्पूर्णमा म र मेरो यस सङ्गठनको तर्फदेखि सबैलाई हार्दिक स्वागत गर्दछु। र आज हामी पल्टनको 167औं वर्षगाँठमा यहाँ आफ्नो व्यस्तताको कारण व्यस्त समयलाई पार गरी आफ्नो अमूल्य समयलाई निकालेर यस समारोहलाई सभ्य र भव्यताका साथ सफल पार्नुको निमित्त आउनुभएका सम्पूर्ण यस भूतपूर्व सैनिक सङ्गठनका परिवारहरूलाई म हृदयदेखि आभार प्रकट गर्दछु। र हाम्रो यस प्रथम बटालियनको नवलपुर भूतपूर्व सैनिक सङ्गठन हाम्रो सुबेदार मेजर साहब थमबहादुर गाहा साहबज्यूको अध्यक्षतामा गत वर्ष 2081 सालमा गठन गरिएको थियो र आज आएर एक वर्षको अवधि पुरा भएको छ। यस नवलपुर भूतपूर्व सैनिक सङ्गठनको गठन गर्नुको मुख्य उद्देश्य यस नवलपुर जिल्लाभित्र रहेका सम्पूर्ण 15 गोर्खा राइफल्स अग्रिम सेनाका परिवारहरूलाई एकत्रित गरी आपसमा भेटघाट, चिनजान र दुःख सुख बाँड्ने उद्देश्यले यो एउटा सङ्गठन हामीले गठित गरिएको थियो। र आज जति पनि छ, कोही सेवामा हुनुहुन्छ र कोही सेवानिवृत्त हुनेवाला हुनुहुन्छ, उहाँहरू पनि भोलिको दिनमा आएर हाम्रो यस संस्थालाई अझै शोभा बढाइदिनु हुनेछ भन्ने मलाई आशा छ। र म अन्तमा फेरि यहाँ उपस्थित सम्पूर्ण यस भूतपूर्व सैनिक सङ्गठनका परिवार एवं जो आज उपस्थित हुन सक्नुभएको छैन, जो सेवारत हुनुहुन्छ, सेवानिवृत्त हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि म र हाम्रो सम्पूर्ण यस सङ्गठनको तर्फदेखि फेरि हार्दिक स्वागत गर्दछु। र यति भन्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्दछु। जय फस्री, जय नेपाल।
धन्यवाद छ अनि सुबेदार मेजर लालबहादुर साहबलाई, उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब भने म यस कार्यक्रमलाई पानौँमा बत्ती बालेर पल्टनको प्रथम कमान्डिङ अफिसर HF Vaisharajam साहबको तस्बिरमा अबिर लगाई समुद्घाटन गरिदिनु हुनु यस सभाका सभा अध्यक्ष श्री अनिरी सुबेदार मेजर थामबहादुर गास साहबज्यू र स्वर्गीय वीरबहादुर गुरुङज्यूको धर्मपत्नी वीर नारी धनु गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिनु।
यसो बजाउनु पर्ने ताली। ठिक छ नि।
धन्यवाद छ कार्यक्रमको सभा अध्यक्षज्यू र वीर नारी धनु गुरुङज्यूलाई समुद्घाटन गरिदिनु भएकोमा र हाम्रो कार्यक्रम औपचारिक रूपमा समुद्घाटन भइसकेको छ। अब भने म जन्मभूमि नेपाल र राष्ट्र पल्टनको सम्झनामा राष्ट्रिय गीत बजाइदिनु हुनको लागि टेक्निसियन भाइलाई हजुर हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित हुनुभएका आफ्नो स्थानमा खडा भई सुटिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय गानको लगत्तै पल्टनको राष्ट्रिय गान लगाइदिनु हुन पनि अनुरोध गर्दछु।
यहाँ पनि लाउर्नेहरूले नै सिक्ने है।
खोइ त्यसमा लाउने होइन?
अब पाँच गोर्खाको वीरहरू पनि दिदीबहिनीहरूले नै सिक्ने है यो पछि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। र पल्टनको गीत राष्ट्रिय गान हुँदैछ, सम्पूर्णले मेरो पछि पछि गाइदिनु है। पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, दुश्मन माने सोचले आगे बढ जोसले। पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, दुश्मन माने सोचले आगे बढ जोसले। खुकुरीमा सन लगाई रगतको धार बगाई, खुकुरीमा सन लगाई रगतको धार बगाई, दुश्मन माने सोचले आगे बढ जोसले। पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, दुश्मन माने सोचले आगे बढ जोसले। राम्रो अवसर राम्रो काम, पाँच गोर्खाको ठुलो नाम, कदम कदम मिलाएर दुश्मनलाई भगाएर, दुश्मन माने सोचले आगे बढ जोसले। पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, दुश्मन माने सोचले आगे बढ जोसले। नलपुर भुभु सङ्घ 15 गोर्खा राइफल हो कि होइन? नलपुर भुभु सङ्घ 15 गोर्खा राइफल अग्रिम सेना हो कि होइन? नलपुर भुभु सङ्घ 15 गोर्खा राइफल अग्रिम सेना हो कि होइन? हो। धन्यवाद।
धन्यवाद। अब भने म ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्नका लागि यस्ता स्थानमा खडा भई एक मिनट मौन धारण क्रममा सहभागी भइदिनु सबैमा हार्दिक अनुरोध गर्दछु। सुरु।
2025 22 मेको दिन आज हाम्रो फर्स्ट फाइभको 167 स्थापना दिवस मनाउँदैछौँ। यस कार्यक्रमको सभाध्यक्षज्यू हाम्रो थमन गाहा मगर र आजका यस कार्यक्रममा हाम्रो वीर नारी
भानु गुरुङ
भानु गुरुङज्यू लगायत आज यस ठाउँमा हाम्रो तेजबहादुर भाइ, अब के भन्नु, तेजबहादुर भाइ र कुलबहादुर भाइ, उहाँको मैले पनि बनाउन जानेन है, आएन। र हाम्रो यस संस्थाको भुपु परिवारको ड्यासमा आसीन हुनुहुन्छ उपाध्यक्ष लालबहादुर दाई, लालबहादुर थापा, अध्यक्ष सचिव कोषाध्यक्ष अशोक बहादुर कैलाली दाई लगायत सम्पूर्ण ड्यासमा आसीन पदाधिकारीहरू र सम्पूर्ण हाम्रो यहाँ 22 मे मनाउनका लागि भव्य र सभ्यको साथमा अगाडि अझै पनि बढाउनको लागि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सम्पूर्णमा सिर्जना सोती मगरको तर्फबाट नमस्कार र सम्पूर्ण उपस्थित हरेकलाई एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। र जति पनि हामी पल्टनको एक परिवार हो नि त हैन, फर्स्ट फाइभ भुपु परिवार, हामी साँच्चैको एउटै परिवारका। हामी यस कारणले पहिलो गत वर्ष पनि हामीले यसरी नै मनाउन सफल भएको थियौँ र अहिले पनि यो समयमा फेरि पनि अझै भव्य र सभ्यको साथमा हामी मनाउँदैछौँ। हामी अब यो के चाहन्छौँ भने साँच्चीकै अझै पनि हाम्रो दिदीबहिनी दाजुभाइहरू हाम्रो फर्स्ट फाइभको कुनै पनि नछुटोस्। हाम्रो भुपु परिवारमा साँच्चै एक साथमा कसरी अगाडि लाने त, हरेक साथ साथमा दुःख सुखको साथमा हामी साँच्चीकै हाम्रो दिदीबहिनी हाम्रो दाजुभाइ कहाँ छ भन्ने कुरा पनि थाहा थिएन। जब हामी भुपु परिवार सङ्गठन एक साथ हुन सक्यौँ, एकसाथ गर्न सक्यौँ, तबदेखि हामीले हर ठाउँमा, मरेको ठाउँमा पनि, दुःख सुखको ठाउँमा पनि हामी एकसाथ हुन पाएकोमा यसमा धेरै धेरै खुसी लागिराखेको छ है। फेरि पनि आगामी दिनहरूमा पनि अझै पनि हामीले के गर्नु, कोही नसुनेको पनि छ होला, हामी भुपु परिवार एकसाथमा छौँ भनेर, एक संस्था खडा गरेको छ भनेर हैन, हरेकले सुनाउनु होला आउने होलालाई अझै पनि हामीले ठाउँमा उपस्थित बनाएर हाम्रो साथ साथमा अगाडि लान सक्छौँ। त्यो हामीले सबैले के गर्नुपर्छ, एकसाथमा हातैमालो गरेर हरेक हाम्रो भुपु परिवार एक 15 GR हैन, हाम्रो पनि परिवार छ, हाम्रो पनि सङ्गठन छ, हाम्रो नि के छ त साथ सपोर्ट छ हरेक दुःख र सुखमा भनेर हामीले भन्न सक्छौँ नि त, के त भन्दै म सिर्जना सोतीको तर्फबाट मेरो श्रीमान हैन 54 319 चुनबहादुर सोती मगरको श्रीमती म सिर्जना सोती मगरको तर्फबाट फेरि पनि शुभकामना व्यक्त गर्दछु।
बोलाउने हुन्छ न।
धन्यवाद।
धन्यवाद छ। होइन त्यो हजुर यही हो, कति हुन्छ ए अफै भएछ।
राम राम खसी। आज नै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक दल साहबलाई र यस कार्यक्रमका आजका सभा अध्यक्ष थाम साहब, उपाध्यक्ष लाल साहब तथा हाम्रो रिटायर नौ साहब र उहाँको श्रीमती, उता हाम्रो 86 साहब र श्रीमती, यहाँ वीर नारी बहिनी, हाम्रो एमनिसन जेएसएस सुबेदार तेजको के अरे श्रीमती पारू बहिनी तथा यहाँ सम्पूर्ण पाल्नुहुने सिनियर के अरे मेम साहब तथा भाइहरूमा यहाँ पाल्नुहुनेमा सबैलाई चाहिँ 22 मेको चाहिँ स्वागत और धन्यवाद छ। आज हामी के अरे म भर्ती भएर रुड्कीमा जाँदा 22 मे 125 वर्ष मनाउँदा 22 मे 1983मा 125 वर्ष हुँदाखेरि हामी पुगेको थियो रुड्कीमा। आज चाहिँ आएर चाहिँ 22 मे 1898देखि 22 मे 2025सम्म 167 स्थापना दिवस चाहिँ चलिरहेको छ र मनाउन गइरहेको छ। नवलपुर भूभू सैनिक सङ्घको चाहिँ यो सेकेन्ड टर्न हो, पोहोर पनि म आएको थियो र सम्पूर्ण यहाँ धेरै थोरै जति पनि रिटायरमेन्ट और सर्भिस गर्नुभएको छ सबै चाहिँ सकेसम्म चाहिँ यहाँ भेट हुनु कोसिस गर्ने हो, आफ्नो दुःख सुख पोख्ने हो र कोही यताउति गर्दाखेरि चाहिँ काम लाग्छ र हाम्रो एकता हो, युनाइटी is strength पछि एकता नै बल हो, हाम्रो आवाज हो। कोही पेन्सनको डकुमेन्ट यताउति बनाउँदा थामबहादुर साहबलाई, लालबहादुर साहब, तेजबहादुर साहबहरू, अरू नयाँ साहबहरू हुनुहुन्छ पेन्सन क्याम्पको लागि, त्यस्तोमा पनि हामीलाई सहायता मिल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ 167 स्थापना दिवस 15 गोर्खा राइफलको भव्य र सभ्यको साथमा मनाउनु गइरहेको छ र यसमा अलिकति टाइमको नि सबैले ख्याल गर्ने, बर्खा मासमा छ, राइट टाइम राइट प्लेस और राइट वर्क चाहिँ हामीले 15,000को रुल अनुसार पुग्नुपर्छ। यो शिविरमा नि, यो पार्टीहरूको मिटिङमा नि भन्छ right time right place right work, त्यो टाइमलाई चाहिँ बस एकदम मध्यनजर गर्ने। यहाँ छिटो आएर छिटो कार्यक्रम सञ्चालन भएर खानापिना डान्स यताउति रमाइलो भएमा फेरि भरे छुट्टी छिटो हुन्छ, हिसाब किताब लेखाजोखा छिटो फिनिस हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जो जो भयो अब ह्याप्पीको साथमा चाहिँ मनाउने, हाम्रो साहबहरूलाई चाहिँ नयाँ रिटायर भएको नौ साहबहरू र प्रमोसन भएकोहरूलाई चाहिँ सबलाई चाहिँ धेरै धेरै धन्यवाद और स्वागत छ। र नोकरी गर्नेहरूले अझै बल गर्ने, आइसकेकोले नि पैसा सेभ गर्नु प्रयास गर्ने, नानीहरूलाई चाहिँ धेरै धेरै पढाउने र अरू के भन्ने बस अब यहाँ चाहिँ मेरो भनाइ चाहिँ लगभग बस अब फिनिस भयो र बस मेरो छोटो भनाइलाई के अरे यहीँ अन्त गर्दछु। जय फाँसी, जय 22 मे। ल
धन्यवाद छ हवलदार सन्तबहादुर ठाडाज्यूलाई आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। अब पनि म यसै क्रममा शुभकामना मन्तव्यको क्रममा आफ्नो शुभकामना मन्तव्य 15 GR भूपू सङ्घ नवलपुरका अतिथि हुनुहुने
घरकै जे भने हुन्छ कि पल्टनको
यो त घर
नम्बरले बोलाउनु भइहाल्यो नि, नाम भन्दा के हो
अतिथि हुनुहुने।
घन्टी निस्क्यो जे भने नौ साहबलाई उता गर्ने हिसाबले
अब भने म सम्मान कार्यक्रमतर्फ जाँदैछु र मायाको चिनो हस्तान्तरण गर्नको लागि यस 15 GR भूपू सङ्घ नवलपुरका अध्यक्ष श्री हनेरी सुब्दा मेजर थामबहादुर गाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र नम्बर 54 630 स्वर्गीय राइफलम्यान वीरबहादुर गुरुङज्यू 1998मा भारतीय सेनामा भर्ती भई आफ्नो कठिन प्रशिक्षण पुरा गरी 1999मा 15 GRमा पर्मानेन्ट पोस्टिङ आउनुभएको थियो। पल्टन 2001मा सियाचिन ग्लेसियरको अति उच्च र जाडो स्थानमा भारत र पाकिस्तान सीमामा तैनात थियो। सो समयमा स्वर्गीय वीरबहादुर गुरुङज्यू आफ्नो ड्युटीमा तैनात हुनुहुन्थ्यो र सोही समयमा अचानक पाकिस्तान र पाकिस्तानद्वारा गोलीबारी बर्साइयो। त्यसै दौरान उहाँलाई गोली लागि स्वर्गारोहण भयो र उहाँले वीरगति प्राप्त गर्नुभयो र उहाँको धर्मपत्नी र उहाँलाई पनि हाम्रो संस्थाले उहाँले हाम्रो संस्थालाई रु 15,000 सहयोग गरिदिनु भएको छ र उहाँहरूलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्दै माया र चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सुब्दार तेजबहादुर थापाज्यूको धर्मपत्नी पार्वती थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने सम्मान कार्यक्रम सकियो र छोटो मिठो स्वागत मन्तव्यका लागि सुबेदार तेजबहादुर थापा साहबज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला सबैलाई राम राम, नमस्कार। हाम्रो सञ्चालक र सचिव जानुभएका दलबहादुरज्यूलाई धन्यवाद। र हाम्रो यो फर्स्ट फाइभ परिवारका सञ्चालक यानि कि हाम्रो अध्यक्षज्यू खमबहादुर सुबेदार नेरी सुबेदार मेजर खमबहादुर राणा साहबलाई र हाम्रो वीर नारी बहिनी धना गुरुङ र हाम्रो सञ्चालकका अध्यक्ष उपाध्यक्ष लालबहादुर थापा, सुबेदार लालबहादुर थापा र सबै यहाँ उपस्थित दिदीबहिनी अनि हाम्रो साहबहरू गुरुजीहरू सबैलाई धन्यवाद। सबभन्दा पहिला त म यही भन्न चाहन्छु कि हाम्रो नवलपुर जिल्लामा योभन्दा पहिला यो हाम्रो भुभुको यो हाम्रो राइजिङ डे मनाउने चलचलन थिएन र हामीलाई अहिले हामी आएर यसरी फर्स्ट मई 22 मे यानि कि यसरी मनाउन पाउँदाखेरि धेरै धेरै खुसी लाग्यो। र यो जसले पनि सुरु गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आउने जति पनि अहिले सर्भिसमा हुनु भएको छ सबैलाई हामी यसरी नै आई हाम्रो परिवारलाई अझै मजबुत बनाउने उहाँहरूलाई अनुरोध गर्छु। साथसाथमा यो धेरै राम्रो हो कि एउटा हामी प्रदेशमा बसेर त 22 मे या दसैँ तिहार सबै मनाउँछ भने यहाँ आएर यसरी मनाएर भेटघाट हुनु पाउँदा धेरै खुसीको कुरा हो। त्यसले गर्दाखेरि आउने सबै जति पनि आउने भाइहरू सबैलाई हामी यसरी नै हाम्रो भुभु सङ्घमा सामेल भएर अझै मजबुत बनाउने र यो कार्यक्रम अझै राम्रोसँग सञ्चालन गर्न पाऊँ भनेर म यहाँ आशा राख्छु। र आखिरी लास्ट फेरि हाम्रो 167 दिवस यानि कि 167 सालको यो 22 मे राइजिङ डे राम्रोसँग मनाउँ र आउने दिनहरू पनि यसरी नै मनाउँदै जाउँ भन्ने मेरो दुई शब्द यही टुङ्गाउँदै जय फर्स्ट जय गोरखा।
धन्यवाद सुब्दार तेजबहादुर राणाज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिएर जानुभएकोमा। र यसै क्रममा अब म यस संस्थाको आर्थिक प्रतिवेदन विवरण बताउनका लागि नवलपुर भूपू सङ्घका कोषाध्यक्ष अनि नायब सुब्दार अशोक ताङनामीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हलदार दलबहादुर गुरुङज्यूलाई। म यस संस्थाको कोषाध्यक्ष हलदार अशोक बहादुर तङ्नामीको तर्फदेखि सबैजनालाई मेरो नमस्कार। म यस संस्थाको 2081-82 को आर्थिक प्रतिवेदन विवरण बताउन गइरहेको छु। आम्दानी खर्च विवरण यस प्रकार छ। आम्दानी हामीहरू 26 सदस्य छौँ र पहिला हामीले संस्था गठन गर्दाखेरि हर महिना मिटिङ बसेर 100-100 रुपियाँ जम्मा गर्ने निर्णय गरेका थियौँ र पछिबाट फेरि हामीले यो मिटिङ बस्नलाई सम्भव भएन। त्यसपछि हर 3 महिनामा 1-1 हजार रुपियाँ बचत गर्ने निर्णय गऱ्यौँ र हामीले एक वर्षमा एक सदस्य बराबर 3400 रुपियाँ, 3400 रुपियाँ जम्मा गरेका छौँ। टोटल जम्मा बचत हामीले एक वर्षमा 88,400 जम्मा भएको छ र सहयोग रकम सुब्दार तेजबहादुर साहबज्यूले 15,000 हाम्रो संस्थालाई सहयोग गर्नुभएको छ र नायब सुब्दार शिवबहादुर केसी साहबज्यूले हाम्रो संस्थालाई 15,500 सहयोग गर्नुभएको छ। सहयोग रकम जम्मा 30,500 र हामीले लगानी लाभ हामीले बचत लगानी गरेका थियौँ, त्यसमध्ये हामीलाई लाभ प्राप्त भएको छ 2130 रुपियाँ। जम्मा हाम्रो आम्दानी बचत 1,21,030 रुपियाँ जम्मा भएको छ र यसमध्ये खर्च विवरण यस प्रकार छ। यसमा हामीले पानसबत्ती एक पिस एक सेट 1650 रुपियाँ, खाता 60वटा हामीले किनेका छौँ, यसमा 7100 रुपियाँ लागेको छ। हामीले ब्यानर बनाएको छौँ, यसको 1970 रुपियाँ लागेको छ। फोटो फ्रेम दुईटा बनाएको छौँ, यसमा 1500को दरले 3000 लागेको छ र सल एक पिस 975 रुपियाँ लागेको छ र खाना हामीले 1500को दरले खाना एक पर प्लेट 1500 रुपियाँ र हामीलाई नायब सुब्दार मिनबहादुर थापा साहबज्यूले एक केस पेय पदार्थ प्रदान गर्नुभएको छ र गर्नुभएको छ। अब बाँकी के हजुरलाई डिटेल्स अब कति खर्च आउँछ यहाँ आजको खर्च जोडेर अब आउने मिटिङमा समीक्षा बैठक बस्छ, त्यसमा मैले डिटेलमा हजुरलाई जानकारी गराउनेछु भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
अब पनि यस कार्यक्रममा शुभकामना मन्तव्य र पल्टनको हिस्टोरीको बारेमा केही शब्द र समापनको लागि बताइदिनु हुन यस कार्यक्रमका सभा अध्यक्ष हनेरी सुबेदार मेजर थामबहादुर गाहा साहबज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम कुशल कार्यक्रम सञ्चालक तथा 15GR भूभू सङ्घका सचिव दलबहादुर गुरुङज्यूलाई। आज हामी 15GR ले 166औं वर्ष पार गरेर 167औं वर्षको सङ्घारमा भिरेको दिनलाई मनाउनको लागि हामी यहाँ एकत्रित भएका छौँ र आजको दिनमा हामीले हाम्रा अग्रज हवलदार जितबहादुर पुलामीज्यूलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ। उहाँले म आउँछु भनेर पनि भन्नुभएको थियो। अचानक उहाँको स्वास्थ्यमा खराबी हुनुको कारणले उहाँ आउन सक्नु भएन। त्यसैले गर्दा पनि हामी यो कार्यक्रम सञ्चालन गर्नमा ढिलाइ हुन पुग्यो। उहाँ नआउनु भए पनि उहाँको मेम साहबलाई म पठाइदिन्छु भन्ने कुरा भन्नुभएको थियो। त्यसैले गर्दा म आज यस 167औं स्थापना दिवसको कार्यक्रमका प्रमुख अतिथि श्री जितबहादुर थापा मगरज्यू र मञ्चमा आसीन विशेष अतिथिज्यूहरू साथै कार्य समितिका पदाधिकारीज्यूहरू र सदस्यज्यू साथसाथै 15 गोर्खा राइफल्स अग्रिम सेनाका सम्पूर्ण जेसियो साहब, एनसिओ साहब र दिदीबहिनी सम्पूर्णमा म थामबहादुर कहा मगरको तर्फबाट र फर्स्ट गोर्खा राइफल्स भुभुको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र आज हामी यहाँ 15GR को 167औं स्थापना दिवस भव्य र सभ्य तरिकाले मनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्णमा म आफ्नो आत्मादेखि नै हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। त्यस्तै प्रकारले पदमा रहेर हाम्रो नवलपुर भूभू सङ्घका सदस्यज्यूहरूले आफ्नो समय निकालेर यो उत्सव तयारीको लागि आफ्नो समयलाई निकालेर जो निरन्तर लाग्नुभयो त्यसको लागि पनि सम्पूर्ण पदाधिकारीज्यूहरूमा र सदस्यज्यूहरूमा म आफ्नो हार्दिकता व्यक्त गर्न चाहन्छु। र आज हामी 167औं स्थापना दिवस मनाउने क्रममा म एउटा 15 गोर्खा राइफल्स भूभू सङ्घ नवलपुरको अध्यक्षको नाताले पल्टनले पल्टनमा कस्तो किसिमको भूमिका निर्वाह गरेको थियो भन्ने कुरालाई छोटकरीमा रूपमा तपाईँ सामु भन्न चाहन्छु।
यहाँहरूलाई म यो सुनिदिनु हुनको लागि पनि ध्यान आकर्षण गर्न चाहन्छु। आजको दिन पल्टनको 166औं वर्ष पार गरेर 167औं वसन्तको सङ्घारमा टेकेको दिन हो। 15 Gorkha Rifles Frontier Force आजभन्दा 166 वर्ष पहिले 25th Regiment of Punjab इन्फेन्ट्रीमा र पछि हजारा गोर्खा पल्टनको नामबाट 22 मई 1958मा मेजर SFM बाइसर्गल साहबको नेतृत्वमा हालको पाकिस्तान स्थित एबोटाबाद सहरमा स्थापना भएको थियो, जसमा हामीले केही देर पहिला मात्रै उहाँको तस्बिरमा माल्यार्पण गरेर अबिर लगाएर हामीले उद्घाटन गऱ्यौँ। उहाँ नै मेजर SFM बाइसर्गल हुनुहुन्थ्यो, जो 15 गोर्खालाई पाकिस्तानको अहिलेको अबोटाबादमा उहाँले खडा गर्नुभएको थियो। अनि पछि 1971 सालदेखि फिफ्थ गोर्खा रेजिमेन्टको नामबाट र 1891 सालदेखि फिफ्थ गोर्खा राइफल्स रेजिमेन्ट भनेर चिनिन थालियो र त्यसैले गोर्खा पल्टनमा सिपाहीलाई सिपाही भनेर नभनेर राइफलम्यान भन्ने चलन आजसम्म पनि रहिआएको छ। पछि 1903 पन्जाब इर्रेगुलर फ्रन्टियर फोर्स नाम मेटिएपछि फिफ्थ गोर्खा राइफल्स रेजिमेन्ट नामको अगाडि फ्रन्टियर फोर्स जोडिएको हो। फ्रन्टियर फोर्सको शाब्दिक अर्थ सधैँ अग्रपन्थीमा रहेर लडाइँ गर्ने ग्रुप भनेर चिन्दछ। प्रथम विश्वयुद्धमा जो 28 जुलाई 1914देखि लिएर 18 नोभेम्बर 1918सम्म करिब 5 वर्ष चलेको थियो, त्यसमा अति नै उच्च दर्जाको काम गरेर प्रमाणित गरेको कारणले गर्दाखेरि 1991 सालबाट पल्टनको नामको अगाडि रोयल टाइटल थपियो। यसरी पल्टनको कठिनाई झेलेर धेरै नै साहसी काम गरेर समग्र इन्डिया आर्मीमा आफ्नो नाम अब्बल दर्जामा स्थापित गर्न सफल भएको छ। यो हामी सबैको लागि एउटा गौरवको विषय पनि हो। यसरी पल्टनले स्थापना कालदेखि अहिलेसम्म प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा हर मोडमा, हर मोर्चामा नाम कमाउन सफल भएको छ। हामी पल्टनमा गयौँ भने कति हाम्रो साहबहरूलाई थाहा छ, हाम्रो ब्याटल हनर भन्ने 26वटा ब्याटल हनर, 3टा थिएटर हनर छ, त्यो देख्न पाइन्छ। त्यो थिएटर ब्याटल हनर भनेको जुन नाम लडाइँको नामबाट लडाइँ लड्यो र जुन थिएटर भनेको जहाँ लडाइँ गर्ने ठाउँ त्यसको नामबाट चिनिन्छ, त्यहाँ हमेसा जित हासिल गरेर नाम कमाएको हुनाले 23वटा ब्याटल हनर, 3टा थिएटर हनर र त्यति मात्रै होइन, प्रथम विश्वयुद्ध, सेकेन्ड विश्वयुद्ध त्यो भइहाल्यो। त्यसको अलावा अहिले हाम्रो यो फर्स्ट फाइभ गोर्खा अग्रिम सेनाको जो हाम्रो अगाडि ब्यानर लागेको छ, यसमा फाइभ गोर्खा बायोजीको दाहिनेतिर बायाँतिर 4 4 8वटा जो साइटेसन लागेको छ र मुनि एउटा इङ्ग्लिसको साइटेसन लागेको छ। यस्तो 9 9वटा साइटेसन पाएको पल्टन इन्डियन आर्मीमा यो 15 गोर्खा राइफलको अलावा कुनै पनि छैन। त्यसैले हामीलाई यो 15 गोर्खा राइफल्स नामबाट गौरवान्वित मान्नु पर्दछ। अब पल्टनले प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा त्यति बेटलहरू कमायो। अब ओपी बजरङ 1993मा जग्गा डिब्रुगढमा थियो, सिओ कर्नल एसबी बड्डे साहब थियो। समय थियो सेप्टेम्बर 1990देखि 92। उल्फाले लुकाएर राखेको 3 करोड 7 लाख क्यास र 2 केजी सुन बरामद दुश्मनकोबाट छिन्न सफल भएको थियो। ओपी बजरङ 1999 जग्गा कुपवारा सेक्टर जम्मू काश्मीर, CO colonel SS Jog र कर्नल AK प्रधान SM, समय सेप्टेम्बर 1996 1998। त्यसमा 41 उग्रवादीलाई र 15 जना पकडे र 94 हतियार थुप्रै विस्फोटक सामान उ गर्न सफल भएको थियो। त्यसबापत जिओ इन नर्दर्न कमान्डको चिफ अफ the army स्टाफको साइटेसन पाएको थियो। त्यस्तै प्रकारले ओपी मेघदूत 2004 जग्गा सेताम्य बरफले ढाकेको central glacier Jammu Kashmir, CO colonel Manohar Thomas, समय जुन 2002 देखि लिएर 2003 जुन 3। त्यही बेलामा नै हाम्रो अहिले यहाँ वीर नारी हाम्रो सामु हुनुहुन्छ, उहाँको श्रीमान वीरबहादुर गुरुङ। म त उहाँलाई त्यतिखेर म क्लबबाट हो, म त्यतिखेर हवलदार थिएँ, उहाँ हाम्रो डिस्पेचर पनि गर्नुहुन्थ्यो, राम्रोसँग चिन्थ्यो, एकदमै छिटो छर्किलो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँले यही ग्लेसियरको टाइममा 2002 देखि 3को समयमा उहाँले ज्यान गुमाउनु भएको थियो र बाँकी पल्टनको केही हानि नोक्सानी भएको थिएन। त्यसलाई स्याबासी स्वरूप मेघदूत पनि चिफ अफ the army स्टाफको तर्फबाट प्रशंसा पत्र प्रदान गरेको थियो। त्यस्तै प्रकारले ओपी रक्षा पराक्रम ज्यानके 2003 जग्गा सेतम्य बरफले ढाकेको पवित्र तीर्थधाम Amarnath Jammu Kashmir, CO colonel RD Sharma, समय जुन 2003 अमरनाथ यात्रामा लाखौँ सङ्ख्यामा आउने यात्रीहरूलाई कुशल सुरक्षा दिने ड्युटी पाएको थियो। त्यसमा पनि राम्रो काम गरेर फेरि गभर्नर अफ जेएनके को तर्फबाट प्रशंसा पत्र पल्टनले प्राप्त गरेको थिए। यस्तै नोकरीको दौरानमा 2007मा पल्टनले युनाइटेड नेसन मिसन सुडानमा जाने मौका पाएको थियो र सुडानमा यो साउथ अफ्रिकामा पर्छ, सिओ कर्नल आरडी साहब हुनुहुन्थ्यो। फेब्रुअरी 2006 देखि लिएर फेब्रुअरी 2007सम्म पल्टनले हवाईअड्डा सुरक्षा गर्ने सेफ मुभमेन्ट अफ एडमिनिस्ट्रेटिभ कन्भोयको ड्युटी पाएको थियो। त्यसमा पनि पल्टनले अति नै राम्रो काम गरेको हुनाले युनाइटेड नेसन्स पिस किपिङ मिसनको सुडानको तर्फबाट प्रशंसा पत्र प्राप्त गरेको थियो। त्यस पश्चात ओपी रेणु आसाम 2015 साल कुरा, जग्गा झारखण्ड र Assam, OP Assam OP Renu sector, sorry OP Renu sector, CO colonel SK Bhatt, समय 2015देखि 2018सम्म। त्यसमा पनि भट्ट साहबको अन्डरमा पल्टनले राम्रो काम गरेको हुनाले फेरि जिओ इस्टर्न कमान्डको तर्फबाट प्रशंसा पत्र प्राप्त भएको थियो। त्यसरी नै विभिन्न ठाउँमा विभिन्न कालखण्डमा पल्टनले राम्रो काम गरेको हुनाले जो प्रशंसा पत्र प्राप्त भएको थियो, त्यो प्रशंसा पत्रको चिन्हहरू त्यो 50 खुकुरीको दाहिने र बायाँपट्टि लिएर तल लिएर 9वटा हामी पाउँछौँ। त्यो हाम्रो पल्टनले गरेको एकदमै राम्रो काम हो। यस्तो अन्य पल्टनको चिफ अफ the army स्टाफमा एउटा दुईवटा होला होइन, कसैको कमानको मिलाएर तिनवटा चारवटा होला, तर यो 15 गोर्खा राइफल्स जस्तो यति धेरै भएको कुनै इन्डियन आर्मीमा पल्टनै छैन। किनभने मलाई अलिअलि हिस्ट्रीको पनि मैले हाम्रो 150 हिस्ट्री बनाउँदाखेरि, ड्राफ्ट बनाउँदाखेरि मेजर जनरल एसआई कार्डोजसँग पनि मैले काम गरेको मलाई अलिअलि याद छ। त्यस्तो कुनै पल्टन छैन जो 150 जसको नाम छ। त्यसले गर्दा हामी सबैले हाम्रो पल्टनमाथि हामीले गौरव गर्नुपर्छ। र अहिले पनि फेरि अहिले तपाईँहरूलाई छोटकरीमा प्रथम विश्वयुद्ध, सेकेन्ड विश्वयुद्ध, अफगान वारमा त 23वटा ब्याटल अनर र 3वटा थिएटर अनर भयो। त्यस पश्चात यताको टाइममा यत्रो 9-9वटा युनिट साइटेसन प्राप्त गरेको छ। त्यसपछि हाल हाम्रो 15 गोर्खा राइफल्स अहिले भारतीय राष्ट्रपति मुर्मुको गार्डमा तैनात छ। त्यो पनि नाम नपाएको र राम्रो काम नगर्ने पल्टनले त्यो अवसर प्राप्त हुँदैन, त्यो पनि हामीलाई गौरवको कुरा लाग्छ। यसरी यहाँ आएर म तपाईँहरूलाई छोटकरीमा पल्टनले गरेको कामको बारेमा बताएँ। अब भने म समय धेरै घर्किसक्यो, धेरै समय नलिकन यो 167औं स्थापना दिवसको अवसरमा पल्टनमा सेवारत र सेवानिवृत्त सम्पूर्ण अफसर साहेबान, जेसिओ साहब, मेम साहबहरू, एनसिओ साहब, राइफलमेन्स र उहाँहरूको परिवारजनमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आफ्नो सानो भनाइ यहीँ समाप्त गर्न पनि चाहन्छु। र साथसाथै के अरे नियम अनुसारले हामीले जति पनि कार्यक्रम गरेपछि कार्यक्रमको अन्तमा हामीले समापन गर्नुपर्ने हो, तर समयको अभावले गर्दाखेरि हामीले बिहान 7-8 बजे खाजा खाने, त्यसपछि कार्यक्रम छिटै सुरु गर्ने अनि 4 बजे खाना खाएपछि जाने भन्ने सेड्युल हामी तयार पारेका थियौँ। तर कारणवश हामी यहाँ समयमा कार्यक्रम सञ्चालन गर्न सकेन। त्यसपछि म त्यसप्रति पनि म खेद प्रकट गर्न चाहन्छु। कहीँ न कहीँ हाम्रै तर्फबाट गल्ती हुन सक्छ र आगामी दिनहरूमा यहाँहरूलाई दिएको समयमा आउनुपर्छ। फौजी त फौजी डिसिप्लिनदार भइहाल्यो हाल्यो, उहाँको परिवार पनि डिसिप्लिनदार हुनुपर्छ, समयलाई ध्यान दिनुपर्छ भन्ने कुरा पनि यहाँ समक्ष राख्न चाहन्छु। र अन्तमा धेरै समय नलिँदै अहिले यस पश्चात हामी अघि अलिकता फोटो सेसन भइसकेको छ। यो कार्यक्रम समापन भए पश्चात ग्रुप फोटो हामी फोटो सेसन गरौँला, किनभने यो जिन्दगी भनेको भगवानको हातमा छ, हाम्रो हातमा छैन। हामी भोलि रहौँला नहौँला, कमसेकम हाम्रो फोटो इष्टमित्र हेर्नको लागि एउटा माध्यम बन्छ। त्यसले गर्दा फोटो सेसन हुन्छ। फोटो सेसन पश्चात फेरि हामी खानपिन गर्छौँ, रमाइलो गर्छौँ। र यहाँ सीतारा रिसोर्टका ओनर गोविन्द श्रेष्ठज्यूले धैर्यतापूर्वक उहाँलाई दिएको सेड्युल हामीले अर्कै थियो, उहाँले बिहानै तयारी गर्नु थियो। उहाँलाई पुनः कठिनाइप्रति पनि उहाँले पाकेको खानाहरूलाई तताएर राख्नुपर्ने होला, कहीँ के गर्नुपर्ने होला होइन। उहाँलाई जो कठिनाइ पुग्नु भएको छ, उहाँको यो हामीले हाम्रो कारणले गर्दाखेरि पुनःको कठिनाइप्रति पनि म नवलपुर भुपुस 150 तर्फबाट क्षमा प्रार्थी भन्न चाहन्छु। र आज अहिले नै हामी यो कार्यक्रम औपचारिक रूपमा समापन गरेर खाजा खान्छौँ, अर्ने खान्छौँ, त्यसपछि खाना खान्छौँ, डान्स गर्छौँ र 4 बजे खाना खाएपछि 4 बजेपछि तपाईँहरू आफ्नो घर परिवार पनि सम्हाल्नु पर्ने होला, जान सक्नुहुन्छ भन्ने कुरा राख्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।